विक्रम सम्वत 2080 साल पुष महिनाको 28 गते शनिबारमा अभिवादन अद्वैत प्रदीप बलराम जी सरस्वती, अध्यक्ष धार्मिक संस्था अखण्ड सुख केन्द्र, भैरवा लुम्बिनी प्रदेश नेपालबाट। मोबाइल नम्बर 9847020718। मानिसको शरीर जति बेला पनि जुनै कारणले पनि कुनै पनि कारणले मर्न पनि सक्छ। आयु अवधिमा त मर्छ मर्छ, भरे भोलि पनि मर्न सक्छ। शरीरको स्वभाव त्यस्तो छ, नाशवान शरीरको स्वभाव त्यस्तो, देहको स्वभाव त्यस्तो। देह माने शरीर, देह माने आगोले डढाउने, देह भनेको आगोले डढाउने, यस्तो हो। आगोले डढाउने नाशवान शरीर कुनै पनि कारणले जुनै बेला पनि मर्न सक्छ। त्यो भयो भने त्यसको सुनवाई कहीँ छैन। चित्त बुझाउनु बाहेक, दैवबाट भएको भन्नु बाहेक अरू भन्नु विकल्प छैन, अरू भन्ने अवसरै छैन। दैव लागेको, निमित्त आएको, उसको समय त्यत्तिकै रहेछ, उसको लेखा त्यत्तिकै रहेछ। यसरी हामी व्याख्या गर्छौँ। कसैको पनि, चाहे बच्चा होस्, युवा होस्, वृद्ध होस्, जोसुकै होस्। वृद्धलाई त हामीले सजिलै गरी भन्छौँ, ठिकै भयो, उहाँ जानुभयो, राम्रै भयो, बुढेसकालमा साह्रै दुःख पाउनुभयो थियो, जानुभयो, ठिकै भयो। अझ कहीँ कहीँ त साह्रै आपत थियो उहाँलाई, साह्रै साह्रै आपत थियो, जानुहोस्, ठिक ठिक भयो, साह्रै राम्रो भयो, साह्रै आपत थियो। अथवा कहीँ कहीँ यस्तो भनाइन्छ, उहाँलाई घरमा धेरै अशान्ति थियो, अति नै अशान्ति थियो घरमा गएर, जानुभयो, ठिकै भयो, उहाँले पनि त्यस्तै चाहनुभएको थियो, यस्तो पनि हामी भन्छौँ। तर सामान्य रूपमा के छ भन्दाखेरि जसको पनि शरीर कुनै पनि बेला कुनै पनि निमित्तले कुनै पनि घटनाले जान्छ, निश्चित रूपमा जान पनि सक्छ। त्यसलाई हामीले मध्यनजर राख्नुपर्छ, त्यसलाई हामीले बिर्सन हुँदैन। किनभने हरेकलाई अकस्मात आइपर्ने कुरा हो, हरेकलाई अकस्मात आउन पनि सक्ने कुरा हो, यसलाई हामीले बिर्सन सक्दैनौँ। त्यसकारणले हामीले यथार्थ कुरालाई समातिहाल्नुपर्छ, यथार्थ कुरालाई हामीले समातिहाल्नुपर्छ। भले शरीर रहला 50-100 वर्ष 150 वर्ष रहन पनि सक्छ, त्यो ठिकै छ, त्यो भएमा राम्रै कुरा हो। तर यथार्थ कुरा जानेर हामी रहिहाल्नुपर्छ। यथार्थ कुरा के हो भने वास्तवमा हामी मायाको रक्सी खाएर संसारमा लागिरहेका छौँ। मानिस वास्तवमा माया नामको रक्सी खाएर अथवा यसलाई अज्ञान नामको रक्सी खाएर अथवा अर्को रूपमा रक्सी नामको अविद्या खाएर हामी संसारमा मस्त भएर बसेका छौँ। हामीले वास्तवमा सारा शास्त्र केलाउँदाखेरि, सारा ज्ञानशास्त्र मुक्तिशास्त्र केलाउँदा, किनभने संसार त मायाको हो, मायाबाट आएको हो। मायासँग ईश्वर मिलेर संसार सृष्टि गरेको हो।
अरू प्रकारबाट त सृष्टि संसारको भएकै छैन हर हालत। संसारको सृष्टिको एकमात्र कारण हो ईश्वरले मायाको शक्ति लिएर यो उत्पन्न गरेको हो, अथवा अज्ञानको कारण। भनेको परमात्मा मात्रै हुँदा हुँदै पनि यस्तो नजान्नुलाई भन्छ अज्ञानता। यस्तो नजान्नुबाट यसलाई भन्छ अज्ञानता। किनभने परमात्मामा त सृष्टि हुँदै हुँदैन हर हालतमा, किनभने आवश्यकतै छैन। किनभने परमात्मालाई त मर्नु परेको छैन नि, किन सृष्टि गर्ने? सृष्टि गरेपछि त संसार शरीर त आउँछ आउँछ। जहाँ संसार शरीर आउँछ तब शरीरको मृत्यु हुन्छ हुन्छ। परमात्मालाई त यो चाहिएको छैन नि, मर्नु परेको छैन नि परमात्मालाई त। परमात्मालाई त प्रलयको चक्करमा पर्नु परेको छैन नि, किनभने सृष्टि भएपछि त प्रलय हुन्छ हुन्छ। जस्तो ब्रह्माजीको आयु कति? करोडौँ वर्ष। किन? सृष्टि भएको हुनाले, सृष्टिकर्ता भएको हुनाले। सृष्टिकर्ता त ब्रह्मा हो नि, ब्रह्माबाट सृष्टि भएको हो संसार। जसरी जन्मिएको चिज एक दिन मर्छ, त्यस्तै सृष्टि भएको चिज एक समय त प्रलय हुन्छ हुन्छ। जो मायाबाट खडा भएको छ, जो अविद्याबाट खडा भएको छ, जो अज्ञानबाट खडा भएको छ, जो मायावी ईश्वरबाट खडा भएको छ, परमात्मालाई त यो जन्मने र मर्ने चक्करमा त उहाँलाई पर्नु परेको छैन नि। किन उहाँले सृष्टि गर्नुहुन्छ? केवल परमात्माले सृष्टि र प्रलयको चक्करमा त उहाँलाई पर्नु परेको छैन नि, किनकि परमात्मा त अद्वितीय, अखण्ड, परिपूर्ण, सधैँ आनन्दै आनन्द हो नि। पशुपतिनाथलाई त जन्मनु र मर्नु परेको छैन नि, किन सृष्टि गर्नुहुन्छ? पशुपतिनाथलाई त सृष्टि र प्रलय गर्नु परेको छैन नि, किन सृष्टि गर्नुहुन्छ? जबकि सधैँ सनातन आनन्द मात्रले रहिरहनु भएको छ। किनकि परमात्मा भन्नु, शिव भन्नु, पशुपतिनाथ भन्नु, हामीहरूको यथार्थ स्वरूप भन्नु, शुद्ध चैतन्य भन्नु, यो त सदा सदाकालीन हो नि, आनन्दै आनन्द स्वरूप हो नि, सधैँ आनन्दै आनन्द। किनभने आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहेको परमात्मा, अरूको शक्तिले रहेको होइन परमात्मा, आफ्नै शक्तिले, अविनाशी सनातन शक्तिले रहिराखेको परमात्मा। उहाँलाई त जन्मनु र मर्नु छैन, सृष्टि र प्रलय गर्नु छैन। त्यो त मायाको काम हो, माया शक्तिको काम हो। त्यो कहिले सम्भव हुन्छ? जहिले परमात्मालाई भुसुक्क बिर्सन्छौँ हामी। जब परमात्मा मात्रलाई भुसुक्क बिर्सन्छौँ अनि बल्ल अविद्या खडा हुन्छ, अथवा माया खडा हुन्छ, अथवा अज्ञान खडा हुन्छ, जसले सृष्टि गर्छ। त्यसकारणले मानिस जो जन्म र मृत्युको घेरामा छ, जन्म र मृत्युको भित्र छ, त्यो त मायाको कारणले हो नि। यस कारणले मायालाई रक्सी भन्नु यहाँ उपयुक्तै देखिन्छ। माया रूपी रक्सी भन्नु यहाँ सान्दर्भिकै देखिन्छ, अथवा अविद्या नामको ब्रान्ड रक्सी भन्नु सान्दर्भिकै देखिन्छ, अथवा अज्ञान नामको ब्रान्ड, रक्सीको ब्रान्ड भन्नु सान्दर्भिकै देखिन्छ, जसले संसारमा खडा गरेर अनि संसारको आनन्दमा मस्त भएर रहिराख्ने।
मस्त मस्त संसारभित्र मस्त भएर रहने शरीरको साधनले। अनेक साधन छन् नि, शरीरको साधनले आनन्दलाई प्राप्त गर्ने त फुटकर आनन्द त धेरै छ नि, फुटकर आनन्द। अब अविनाशी मौलिक आनन्दलाई त परमात्मालाई नै लिनुपर्छ, अन्त छँदै छैन होइन। फुटकर आनन्द हामीलाई खोज्नु पर्यो, त्यसबाट हामी रमाउनु पर्यो भने शरीरको माध्यमबाट त हामीलाई फुटकर आनन्द त हजारौँ छन् नि, त्यसैमा मस्त मग्न भएर बस्ने। कसरी? माया रक्सी, माया नामको रक्सी खाएर संसार रूपीमा मस्त भएर बस्ने। कति काल? मानिस भए 50, 100, 150 वर्ष, ब्रह्माजी स्तरको भए करोडौँ वर्ष, आखिरीमा हात लगायो शून्य। किनभने प्रलयमा त शून्य हुन्छ नि त, मानिसको मृत्युमा त शून्य हुन्छ नि त। मानिसको जीवनभर मस्त मस्ती रूपमा रहे पनि मर्ने बेलामा त आछु आछु हुन्छ नि, एकदम दुखान्त हुन्छ नि मर्ने बेलामा त दुखान्त। जीवनभरमा गएका आनन्द सब खतम भए, किन मृत्यु आयो नि। प्रलयको बेलामा सारा संसारको आनन्द समाप्त भयो, किन प्रलय आयो नि। त्यसकारणले हामीले मनुष्य चोला पाउँदा यथार्थ कुरालाई लिनुपर्छ। त्यो हो हामीहरूको शुद्ध चैतन्य परमात्मा, शुद्ध चैतन्य परमात्मा हाम्रो यथार्थ स्वरूप। यो हो हाम्रो यथार्थ स्वरूप, आफूको यथार्थ स्वरूप यही हो, शुद्ध चैतन्य परमात्मा। यसको हामीले हृदयमा अनुभव गरिरहेपछि के हुन्छ भने परमात्माको अनुभव भइरहन्छ। हृदयमा परमात्माको अनुभव भइरहन्छ, जो शुद्ध चैतन्य हो, जो सच्चिदानन्द हो, जो केवल अनुभव हो, जो केवल स्वयं प्रकाश हो, जो केवल आनन्दै आनन्द हो, यसको अनुभव हृदयमा भइरहन्छ। किन? परमात्मा, शुद्ध चैतन्य परमात्माको अनुभव गरिरहेको हुनाले। यसको फलले के हुन्छ भने संसारमा लुके छिपेका प्रत्यक्ष अप्रत्यक्ष सबै वासनाहरू नष्ट हुन्छन्। संसारका वासनाहरू, शरीर संसारका वासनाहरू क्रमशः नष्ट हुन्छन्। यसको फलस्वरूप के हुन्छ भने विकार रूप चित्त नष्ट हुन्छ। परमात्माको निरन्तर अनुभवमा रहिरहेपछि जो सर्वोत्तम कुरा हो, जो सबैभन्दा ठुलो कुरा हो, जो सबैभन्दा माथिको कुरा हो, जो सबैभन्दा पुरुषार्थको कुरा हो, यसमा रहिराखेपछि के हुन्छ भने यसको फलले क्रमशः सारा वासना नष्ट हुन्छ र वासना नष्ट भएपछि विकार रूप चित्त नष्ट हुन्छ। किनभने तमरो सत्य त चित्त रूप हो नि, यो त विकार हो, निर्विकार त परमात्मा हो। यसरी विकार रूप चित्तको पनि नष्ट हुन्छ। यसरी परमात्मा मात्रको अनुभव हृदयमा अनुभव गरिरहेपछि त्यसको फलले के भयो भने माया, अज्ञान, अविद्याबाट आएको जो सारा छ यसको वासना क्रमशः नष्ट हुन्छ। फलस्वरूप विकार रूप चित्त पनि साथसाथै नष्ट हुन्छ। यसरी नष्ट भएपछि बाँकी के रह्यो भन्दाखेरि अत्यन्त आनन्दै आनन्द परमात्माको स्थिति आयो। परिणामले के भयो भने आनन्दै आनन्द, घनीभूत आनन्द, निरतिशय आनन्द, अतिशय आनन्द, आनन्दको हद, मौलिक आनन्द, यो सदाकालीन आनन्द, अविनाशी आनन्द, अमर आनन्द, जसलाई मोक्ष भनिन्छ, जसलाई सधैँको मुक्ति प्राप्त भनिन्छ, जसलाई जीवनमुक्त देहमुक्त भनिन्छ, जसलाई साक्षात् परमात्मामा स्थिति भएको भनिन्छ। यो स्वसंवेद्य हो। स्वसंवेद्य भनेको आफूले प्रत्यक्ष जानिने कुरा हो। यो अरूले जेसुकै भनुन्, तर आफ्नो दृष्टिकोणमा केवल परमात्मा मात्र रूपले, आनन्दै आनन्द मात्र रूपले, सर्वोत्तम रूपले, अविनाशी रूपले, अमर रूपले, जहाँ रक्सी भन्ने प्रसङ्गै छैन, जहाँ माया अविद्या अज्ञान भन्ने प्रसङ्गै छैन, यी सारा नष्ट भए। किन? सारा वासना र मन समेत नष्ट भएकोले, कारण परमात्मा मात्रको हृदयमा अनुभव गरिरहेको कारणले, कारण जीवन मुक्त र देह मुक्त भएको कारणले, यसरी मोक्ष रूपमा आनन्दै आनन्दमा परमात्मा रूपले स्थिति यस प्रकारले संसारका हामी सबैको हर हालतमा हुन्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।